चिसो लाग्ने भन्दा पनि तपाईँलाई थाहा छैन होला, दुइटै आँखामा छैन क्या।
ए
उहाँले चाहिँ मलाई दुःख दिनुभएको छ बरु, होइन?
ए होइन, त्यही त।
राधा पियारी मादलुको तालैमा गिन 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 नाचिदेऊ राधा पियारी।
राधा पियारी राधा पियारी।
अब बासाको छोरो तिर्की थाहा हुँदैन नि। फिल्मको राधालाई त मैले बसाएँ भने मार्छ।
कसले मार्छ?
उहाँको जोक आधी बुझे पनि त्यो उहाँ जुन हिसाबले हाँस्नुहुन्छ नि, तीबाट हाँस सुरु हुन्छ कि मलाई।
कहिले झमेलामा कहिले ठमेलामा मलाई तिमीलाई ए हजुर दिलैमा, कहिले ठमेलामा कहिले झमेलामा।
कहिले बेलामा
नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म सुसरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। आज हामीसँग को हुनुहुन्छ एकदमै परिचित अनुहार, पौष 27 गतेबाट देशव्यापी रूपमा एकसाथ आउने धमाकेदार अभिनय लिएर आउनु भएको छ। दुवैजना परिचित अनुहार हुनुहुन्छ, विल्सन विक्रम राई र निर्मल शर्मा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद हजुर।
सेवा सेमना सेवाहरू नमस्कार।
तपाईँले यसो गर्नुहोस् त,
तपाईँले गर्नुहोस् न त, अब मैले किन गरिराख्नु खै त।
आँखा आँखा झिम्किन्न, छेडिन्न यताबाट, किन सिसा भनेको?
ए होइन अब सिसा के लगाइराख्नु त्यति, अब सबैले लगाइरहेको अलि एक्स्ट्रा गरौँ न त भनेको, अब धेरै नै एक्स्ट्रा भयो कि
सबैले लगाइरहेको सिसा के लाउनु
अनि हावा पस्दैन एउटा आँखालाई चाहिँ चिसो लाग्दैन?
होइन। यस्तो हो, चिसो लाग्ने भन्दा पनि तपाईँलाई थाहा छैन होला, दुइटै आँखामा छैन क्या।
ए तर एउटाको गुलो छैन नि त।
त्यो अलिकति डिफ्रेन्ट केही गरौँ भन्ने हिसाबले चाहिँ के अरे एक्स्ट्रा अर्डिनरी भिजा भन्छ, अब त्यस्तै।
एक्स्ट्रा अर्डिनरी भन्छ नि, त्यही त।
ओके, तपाईँको एक्स्ट्रा लिएर आउनु भएको छ। निर्मल शर्माले के के एक्स्ट्रा लिएर आउनु भएको छ?
मैले चाहिँ त्यस्तो भयङ्करै एक्स्ट्रा भन्ने त केही छैन। फिल्मको ओभरअल कन्टेन्टै एक्स्ट्रा छ। त्यसभित्र खेल्नुभएका मेजर कलाकार चारजना नै एकदम युनिक कलाकार हुनुहुन्छ। दर्शकले लामो समयदेखि सन्तोष दाई, तयब दाहरूलाई रुचाइएको कलाकार, त्यसमाथि अहिले रुचाइएका हाम्रा विल्सन भाइ, रविन्द्र मिश्रजी, रविन्द्र झाजी, रविन्द्र मिश्र भन्दा फेरि बेलुका हेरेर फेरि बेलुका अनि रविन्द्र झाजी लगायत कलाकारहरू र वर्षा रावजी लगायत अरू थुप्रा कलाकारहरू हुनुहुन्छ।
जा
उहाँहरूको माझमा मैले एउटा चाहिँ पुलिस डिएसपीको भूमिका गरेको छु। उहाँहरूसँग मात्र जोडिएको छ मेरो कथा। एकदमै
तपाईँले एक्स्ट्रा लिएर आउनु भएको छ, उहाँ जस्तो मान्छेलाई चौकीसम्म लिएर आउनु भएको छ होइन र?
हजुर हजुर हजुर। अब त्यो चाहिँ के भन्छ, रोल मेरो पुलिसको पर्यो। बेला बेलामा उहाँहरू अपराधी चाहिँ जुवा तास यताउतिमा पक्रेर ल्याउनु पर्ने भयो हुनाले एक्स्ट्रा नै छ।
जुवा तास यताउता
तपाईँ चाहिँ जुवाडे
नम्बर 1 कुख्यात जुवाडे हो हेर्नुहोस्।
है?
त्यसको त त्यो त फिल्मको धेरै जुवा खेल्ने नै मै हो, अनि धेरै उहाँ र मेरो धेरै नै घोचा घोच छ सिनेमामा।
त्यही हजुर,
तपाईँ यति जुवा खेल्नुहुन्छ, एउटा तासमा कतिवटा पत्ती हुन्छ फ्याट्ट भन्नुहोस्, नगनिकन मिलेर?
52 पत्ती किन त्यति बताइदिन्छु म।
त्यति त आज सपना निद्रामा पनि बताइदिनुहुन्छ।
त्यो कस्तो कुरो गर्नुहुन्छ,
एक्का र बादशाहमा कुन ठुलो?
एका ठुलो किन मेरो बुवाको नामै भनिदिन्छु ल म। मेरो बुवालाई जुङ्गा यस्तो गरेर हिँड्ने भएको भएर सबैले बादशाह गुरु भन्छ क्या। अब बादशाहको छोरो तिर्की थाहा हुँदैन नि। हजुर चौका र दाउ, चौका र दाउ भनेको छुट्टै छुट्टै भयो नि, चौकै ठुलो होला नि दाउ।
चौका र दाउमा कुन ठुलो?
दाउ भन्ने त एउटा पर्टिकुलर चिजमा ओर मात्र भयो, चौका भनेको चाहिँ चौका भयो, चौका
हो चौका भयो, त्यो चाहिँ एउटा दाउ नाम भएको दाउ भयो, अनि दाउ भनेको चाहिँ ओभरअल सबै दाउ भयो।
त्यही सबै दाउ भयो।
हजुर
तपाईँको रियल लाइफमा चाहिँ कति खेल्ने गर्नुहुन्छ?
त्यो आउँदैन त्यो चाहिँ मलाई।
आउँदैन है?
मान्छेहरू धेरै आजभोलि धेरै मान्छेहरूले पैसा कमाएको छ अरे, कतिले हारेको छ अरे त्यो मोबाइलमा खेलेर क्या।
ए
हारेको चाहिँ यो अर्थमा कि टाइमै त्यही स्पेन्ड गर्ने क्या, सबै ओभरअल टाइम स्पेन्ड गरेपछि त हारेन त उसले, हार्यो नि, समय त हार्यो नि त होइन।
त्यही त, त्यही त। अरे अरे अरे
अनि उसले जित्ने भने चाहिँ के भनेदेखि सेल्फ सेटिस्फ्याक्सन, मैले जितेँ आज तास, कम्प्युटरलाई जितेँ भन्नु।
मात्र
म त्यो मोबाइलमा पनि कम्प्युटरमा पनि कहीँ पनि खेल्दिनँ म, मलाई एकदमै अल्छी लाग्छ, म बुझ्दै बुझ्दिनँ, मेन त बुझ्दिनँ, अनि नबुझेपछि त्यो बादशाहको छोरो के अनि।
तर कुन ठुलो भनेर त फ्याटो भन्नुभयो नि त तपाईँ त ल्याउनु निर्मल सर, जुन मेरो माया कतारमा गीत आउँदाखेरि फिल्म भल्गर छ भन्ने आएको थियो, के छ अहिले फिल्ममा चाहिँ देख्दाखेरि त सायद बोर्डमा पनि देख्नुहुन्छ, पुरै नेग्लेक्ट हुनुहुन्छ।
कतै केही भल्गर छैन, जति भल्गर देखिएको छ उहाँहरूको फोटो मात्र हो होइन, त्यो टपलेस फोटो मात्र हो, अरू केही भल्गर छैन। त्यो पनि प्रसङ्गवशको एउटा फोटो हो। फिल्म चाहिँ पुरा चाहिँ भेज फिल्म हो, परिवारसँग बसेर हेर्न मिल्ने कम्प्लिटली सोसल कमेडी उहाँले नारै दिएको छ फिल्ममा।
भेज छ।
सोसल कमेडी मुभी हो, फरक किसिमको कमेडी छ फिल्ममा र भेटरान कलाकारहरूको अभिनय रहेको एउटा हाँस्ने मात्र फिल्म हो यो।
हो
थोरै सन्देश पनि छ, त्यही नै हो।
हाँस्ने अनि हँसाउने।
तपाईँ एकदम हट सिनमा देखिनु भएको छ पहिलोचोटि हो?
म अलिकति लगभग पहिलोचोटि नै हो, मेरो लागि ठुलो च्यालेन्ज थियो, पुरै वेक्स गरेर आएको थिएँ। जस एउटा भिन्नै टाइपको स्टोरी अथवा भिन्नै टाइपको क्यारेक्टर गर्ने मौका पाएको छु। त्यसमा पनि शम्भुजित बास्कोटा सरले एउटा इमेजिन गर्नुभएको उहाँको थट हो यो होइन, र अहिलेसम्म उहाँले सोचेको प्राय गरेर राम्रै भएको छ र त्यसमा पनि उहाँले आफैले सोचेको अनि आफैले लगानी गरेको सिनेमा पऱ्यो यो। अनि त्यो टिमभित्र म अटाएँ अनि चाहिँ सन्तोष पन्त सर, हाम्रो तैयब शाह सर, निर्मल शर्मा सर उहाँहरू, अनि हाम्रो चाहिँ
झाजी
झाजी, रविन्द्र झाजी, उहाँहरूसँग अनि साथमा अहिलेको एकदमै चलिरहेको चाहिँ नायिका, बजारको अहिलेको एकदमै हट अनि व्यस्त नायिका वर्षा राउतजी, र अनि अब लगभग न्यू कमरै भनौँ न हाम्रो हिरो अग्रजजी, उहाँहरू सबैसँग एउटा टिम, यस्तो टिम बनेको छ यो सिनेमामा।
हट हट अग्रज भाइ
लगभग अरू कसैले भएको भए यो टिम चाहिँ कोअर्डिनेट अथवा यो टिमलाई एक ठाउँ ल्याउन चाहिँ अलिकति गाह्रै थियो जस्तो मलाई लाग्छ।
गर्न गाह्रो गाह्रो गाह्रो
सन्तोष पन्त सर आफै आफ्नो स्थानमा भइसकेको, तैयब शाह सर अब उहाँले पनि एकदमै अहिले हेर्नु सिनेमाको सुटिङदेखि लिएर अहिले चाहिँ रिलिजको बेलासम्म यसरी टाइम उहाँले सायद अलिक कम नै दिनुहुन्छ, मैले देख्दा पनि मैले बुझ्दा पनि, तर दिइराख्नु भएको छ। भनेको यो शम्भुजित बास्कोटा सरको पनि अलिकति
उहाँको चाहिँ त्यो हुन्छ नि रेज हुन्छ नि, उहाँको रेजले छोपेका छौँ हामी र हाम्रो दायित्व पनि हो।
हो ओहो छोपिएका छौँ। हो हो
आफूले काम गरेको चिज, उहाँ भर्खर अमेरिकाबाट आउनुभयो, आफूले काम गरेको चलचित्रलाई सकभर मिडियामा पुर्याउने कलाकारको पनि दायित्व हो र त्यही दायित्व वहन गरिरहेको छौँ हामीले।
हो हो
ट्रेलरमा हेर्दा कति दुःख दिए जस्तो गर्नुहुन्थ्यो नि, कतिको दुःख पाउनु भएको छ हजुरले त्यो पुलिस भएर निर्वाह गरिरहँदा?
उहाँले चाहिँ मलाई दुःख दिनुभएको छ बरु होइन है।
ए होइन, त्यही त
दुःख कसले पाएको हो?
अनि फेरि अर्को हिसाबले फेरि मैले पनि उहाँलाई दुःख दिएको छु, किनभने मैले काम बिगार्छु र त उहाँले आएर होइन मलाई दुःख दिनुहुन्छ।
दुःख दिनु त्यही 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 त्यही
हामी गिभिङ एन्ड टेकिङ बराबर छौँ।
त्यही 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 बराबर छ।
एकदम दुःख पाएको मैले देख्दा मैले पाएको होला, उहाँलाई सोध्नु त।
को चाहिँ बढी दुःख पाएको? उहाँलाई सोध्नु त।
त्यस्तै हो, त्यस्तै हो। मैले मेरो रोल हेर्दाखेरि मलाई के दुःख दिइरहेको जस्तो लाग्छ, त ओभरअल यो दुवैको दुःख दिने कामले नै सिनेमा राम्रो बनाएको छ कि।
हो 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 हो
अरू समग्र कलाकार हुनुहुन्छ तर एक आपसमा हरेक चिज जोडिया हुन्छ होइन। उहाँ एक्लै भएर पनि या म एक्लै भएर पनि कम्प्लिट सिनेमा त बन्दैन।
भन्दैन।
ओभरअल सबैको चरित्रहरू एकदमै मजाको र दर्शकलाई चलचित्र हेरुन्जेल एक किसिमको फरक किसिमको मनोरञ्जन चाहिँ चलचित्रले दिन्छ।
दर्शकको भनाइअनुसार उल्चन विक्रम राई हाँस्दा पनि हामी हाँस्छौँ, बोल्दा पनि भन्नुहुन्छ।
बाफ्रे।
निर्मल सर, तपाईँको कतिको हँसाउने गर्नुहुन्छ सुटिङमा, के छ उहाँको अलिकति?
उहाँ त अब उहाँको त एउटै मात्र कलाकार देखा हो जसले स्टेजमा जोक भन्दा भन्दै हाँस्दै हाँस्दै जोक भन्ने मान्छे हो कि उहाँ, होइन होइन। अनि उहाँको जोक आधी बुझे पनि त्यो उहाँ जुन हिसाबले हाँस्नुहुन्छ नि त्यहीँबाट हाँस सुरु हुन्छ कि मलाई होइन। त्यो खाले कलाकार हो, एकदम एकदम मनपर्ने, एकदमै मनमा बसेको कलाकार हो। मेरो मात्र होइन, संसारभरि छरिरहने नेपालीहरूले एकदमै माया गरेको कलाकार हो र उहाँसँग सम्भवतः पहिलोचोटि नै हो मैले अभिनय गर्ने मौका पाएको। एकदमै एकदमै रमाइलोसँग बित्यो जति दिन मैले काम गरेँ, एकदमै रमाइलो भाइचारासहित काम भयो।
उहाँ गीत पनि यति राम्रो गाउनुहुन्छ, यतिमा त राधा बिहारी गाइराख्नु भएको थियो, हामी पनि सुनौँ न।
मैले कि दाइले?
हजुर, गाउन त दुवैजनाले गाउनुहुन्छ।
ए होइन, दाइले पनि राम्रो गाउनुहुन्छ, तर अब यो चलचित्र पनि अलिकति हास्य प्रधान साथमा अलिकति साङ्गीतिक चलचित्र पनि हो, किनकि शम्भुजित बास्कोटा सर हुनुहुन्छ यसमा, त्यसले गर्दाखेरि यो चलचित्र गीत मलाई आफूलाई पनि एकदमै मन परेको, सानैदेखि धेरै सुनिरहेको शम्भुजित सरको होइन स्वर, अनि हेरिरहेको
यो पनि किनकि समुचित बास्कोटा हुनुहुन्छ।
अनुहार।
अनुहारहरू हाम्रो चाहिँ सन्तोष पन्त सर र तैयब सरसँगै, उहाँलाई पनि मैले सानैदेखि हेरेको हो, उहाँ पनि सानै हुन्थ्यो त्यति बेला, छुट्टै कुरो हो होइन होइन।
हामी पनि सुनिरहने गरेर गाइदिनुहोस् न, हाम्रो दर्शकलाई सुनिरहने।
ए होइन, तपाईँसँग चाहिँ मैले तितो सत्य पनि अभिनय गरेँ हो नि।
तितो सत्यमा हामी सँगै अभिनय गरे, त्यसपछि अस्ति ड्रिम गर्ल भन्नेमा गरे हो कि
त्यही त, त्यो हो नि, हो नि, हो नि,
त्यो पनि
क्या हो हामी।
त्यो त्यो हो हो।
सानो सानोमै गरे हो क्या।
अनि उहाँ पनि उमेर त्यति बेला खासै थिएन,
अहिले वात्तै उमेर भयो।
वात्तै बिचमा रोकेर राखेको हुन्छ नि, कतै कतै बाँध छेकिरहेको वात्तै हरर बगाएर लिएर गएको जस्तो। राधा पियारी राधा पियारी राधा पियारी राधा पियारी मादलुको तालैमा गिन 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 नाचिदेऊ राधा पियारी, गोदावरी बनैमा तिमी बस्यौ मेरो मनैमा भनेर मिलाएर यस्तो छ।
राधा राधा पियारी राधा राधा पियारी मनैमा।
फिल्मको राधालाई बसाउने कोसिस चाहिँ कतिको छ तपाईँको?
फिल्मको राधालाई त मैले बसाएँ भने मार्छ।
कसले मार्छ? निर्मल सरले हो?
त्यत्र सिनियर सिनियर दाईहरूको अघितिर सानो भाइले कहाँ मार्ने, कहाँ कहाँ चाहिँ मनमा बसाउने?
सिनियर सिनियर दाईहरूको अगाडि मार अनि कहाँ अनि
भनेपछि तपाईँले छुट दिनुभयो?
छुट दिनुभयो भन्दा मलाई त्यति छुट दिनुभयो उहाँहरूले, मैले कहाँ दिने म सिनियर मान्छेहरूलाई, बुझेर म साइड बुझेर हेलो हेलो भन्दा साइड।
उहाँ आफै बुझेर साइड लाग्छ।
हजुर
ओके, फिल्ममा त उहाँहरूलाई छुट दिनुभयो, तपाईँको लाइफमा चाहिँ छुट दिनुभयो कि?
लाइफमा अब यस्तो छ, त्यस्तो चारजना नै एकैजनामा लागि परेको पनि त्यस्तो देखेको छैन, त्यसले गर्दा छुट दिने लिने
फिल्ममा देखिन्छ, पर्दामा देखिन्छ होइन, पर्दा बाहिर नदेखिएको पनि हुनसक्छन्, 4जना छन् कि 10जना छन् कि लाइनमा देख्नुभयो?
त्यो त थाहै हुन्न, अनि थाहा पनि हुन्न, अनि त्यसमा धेरै कुद्न पनि नभ्याएर चस्मामा सिसा हाल्न त भ्याइएको छैन, अनि त्यसले गर्दा त्यस्तो खासै थाहा हुन्न।
थाहा नै होइन?
हजुर
भनेपछि तपाईँको यो चस्मामा झुन्डिने पनि धेरै छन् होला नि त।
यो चस्मामा अहिलेसम्म एउटा सिसा झुन्डाउनु सकेको छैन, मान्छे कहाँबाट झुन्ड्ने।
ओके, उहाँको तपाईँको एउटा यस्तो इङ्ग्लिस गाली भनौँ न चुट्किला थियो, मलाई अहिले झ्याप्पै याद भएन, त्यो अलिकति भन्नुहोस् मिल्छ?
हजुर हजुर ए होइन, मैले इङ्ग्लिस खास मेरो इङ्ग्लिस एकदम राम्रो छ भन्ने सबैजनालाई लाग्छ, तर होइन क्या, नाम विल्सन भएर नि सबैजनालाई त्यो अब नाम चाहिँ नेपाली नाम हुँदाखेरि चाहिँ अलि अङ्ग्रेजी नाम, मेरो नाम चाहिँ विल्सन भएकोले धेरै मान्छेलाई यो चाहिँ भयङ्कर इङ्ग्लिस बोल्छ जस्तो लाग्छ, तर मेरो बुवाले राखिदिनु भएको, खै के विषयमा राख्नुभयो मलाई पनि थाहा छैन, सायद बुवालाई पनि राम्रोसँग थाहा छैन, बुवाले नै, किनभने उहाँले राखेको नाम विल्सन, तर बुवाले बोलाउँदा विल्सन भन्नुहुन्छ।
इङ्ग्लिस राम्रो गर्नुहुन्छ तपाईँले? कसले राखेको नाम हो यो?
अनि त्यो इङ्ग्लिस र मेरो चाहिँ एकदमै
छत्तिसको आँकडा छ।
छत्तिसको आँकडा छ क्या। अब अङ्ग्रेजी त्यस्तो खासै भयङ्करै बोल्न आउने त होइन हेर्नुहोस् होइन, तर त्यो इङ्ग्लिस आओस् भन्ने इङ्ग्लिस फिल्म धेरै हेरियो, बुझ्नु भएन। तर त्यो
तपाईँलाई आफूलाई चाहिने अङ्ग्रेजी त बोलिहाल्नुहुन्छ।
आफूलाई चाहिने त म हेर्नुहोस्, म संसारको लगभग चाइनिज, स्पेनिस, इटालियन अनि जर्मनीको देखि लिएर पोर्चुगिज सबै भाषा बोल्छु, बुझ्नुभएको भएन, तर अरूले बुझ्दैनन्, उनीहरूले नै बुझ्दैनन् क्या, बोल्छु भन्न त पाइगयो नि, स्पेनिस गर्दा त पाइयो नि त, उसले बुझेन।
त्यही त।
जस बोल्न त सबै बोल्छ, इङ्ग्लिस पनि त्यस्तैमा पर्छ एउटा क्या,
रमाइलो।
के अरे एल्लो थोथो आर्के लोथर के yes no okay thank you see you again fill in the blanks yes no okay thank you. English अलिक डेन्जरै छ मेरो, प्रायः इङ्ग्लिस अरूले बुझ्दैनन्, के भन्नु, घरिघरि मै बुझ्दिनँ।
सुटिङमा चाहिँ कतिको इङ्ग्लिस बोल्ने गर्नुहुन्छ निर्मल सर उहाँ चाहिँ?
होइन, यसमा त त्यस्तो खालको प्रसङ्ग सायद परेन, तर मैले बुझेअनुसार चाहिँ उहाँ अङ्ग्रेजी बोल्नुहुन्छ, राम्रै बोल्नुहुन्छ र राम्रै बुझ्नु पनि हुन्छ।
छैन छैन।
अनि अङ्ग्रेजीमा पनि चाहिँ उहाँले स्पिच दिएको पनि मैले हेरेको
गाली पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ।
आम्मा
छु होइन। अनि हाम्रो सुटिङमा चाहिँ त्यो अङ्ग्रेजीवाला प्रसङ्ग केही परेन, तर समग्र चलचित्रकै कुराकानी गर्नुपर्दाखेरि चलचित्र चाहिँ अब यो यत्रो धेरै कलाकारको समूह र चाहिँ सुटिङको दौरानमा जे जति चाहिँ दुःख कष्ट उहाँ हिलोमा डुब्नुभयो, नालीमा फस्नुभयो, यावत चाहिँ क्रियाकलापहरू सुटिङमा भए सुटिङको दौरानमा। तर सलाम खाएँ मैले होइन,
उहाँले सलाम खानुभयो, त्यो पुलिसको ड्रेसमा हिँड्दा हो कि नै?
उठबस गराएँ मैले भेटरान कलाकारहरूलाई होइन। तर अब 2 दिनपछि चलचित्रको रिलिज छ।
हजुर
अब यो रिलिजसम्म आइपुग्दाखेरि चाहिँ त्यो सुटिङमा गरिएका परिश्रम दुःखहरूलाई सबै भुलिँदो रहेछ कि सिनेमा एउटा राम्रो चलचित्र दर्शकहरूले आएर आत्मसात गरिदिएर दर्शकको उपस्थिति राम्रो भइदिएको खण्डमा त्यो सबै दुःख पीडाहरू सबै चिज भुलिन्छ होइन।
दुःख
चलचित्र चाहिँ हामीले बारम्बार भन्छौँ हाम्रो चलचित्र आएर हेरिदिनुहोस्, हाम्रो चलचित्र आएर हेरिदिनुहोस्, हरेक फिल्ममा भन्ने गरेको छ। यो चलचित्र चाहिँ साँच्चीकै हेर्नुपर्ने कारणहरू धेरै छन् होइन, धेरै छन्। र चलचित्रले
कारण के के छ भनेर सोध्यो भने
सबैभन्दा पहिले त अहिले हेर्नुहोस्, अब अहिले हास्य चलचित्रको ट्रेन्ड चलेको छ। हास्य चलचित्रले नै धेरै रेकर्डहरू बनाएको रेकर्ड छ, यो तथ्याङ्कले पनि त्यही नै बताउँछ होइन। र त्यसमाथि पनि हास्य जगतमा एकदमै ख्याति कमाएको पुरानो पुस्ता, पहिलो पुस्तादेखि लिएर अहिलेको विल्सन नयाँ पुस्तासम्म सबैजना समावेश भएको चलचित्र र हास्य रसमै बनेको चलचित्र छ र यसले दर्शकलाई अलिक फरक किसिमले इन्टरटेन गराउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
नयाँ पुस्ता। हजुर
त्यसको अलावा चारजना हिरोहरूको टपलेस ग्ल्यामर चिज पनि छ फिल्ममा होइन, त्यसले पनि दर्शकहरूलाई तान्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
हजुर,
विल्सनजीको पनि छ त्यहाँ ग्ल्यामर फेरि।
मलाई फुल ग्ल्यामर छ। हजुर, मैले पुरै आशा छ, मलाई पुरा आशा छ।
दर्शकले पक्कै मन पराउनुहुन्छ। तपाईँको दाँत देखाउँदा त मन पराउनुहुन्छ भने ग्ल्यामर देखाउँदा पक्कै दर्शकले मन पराउनुहुन्छ।
हजुर, जस दर्शकहरू दर्शक नै देउता भन्छु कि म जहिले पनि दर्शक नै देउता, उहाँहरूको मनमा, उहाँहरूको आँखामा शीतल भएर मनमा बस्न पाइयो भने चलचित्र पनि चल्छ, चलचित्रलाई राम्रो पनि हुन्छ।
त्यही त,
हामी सबै चलचित्रकर्मीलाई, समग्र चलचित्रकर्मीलाई राम्रो हुन्छ। पौषको 27 गतेबाट नेपालभरि प्रदर्शन हुन लागेको यो चलचित्र चौका दाउलाई हजुरहरूले नजिकको सिनेमाघर, चाहे अलिकति टाढो भए पनि हजुरहरूले थोरै नेपालीपन भएको चलचित्र नेपाली मनबाट हेरिदिनु होला। र देशमा मात्र नभएर विदेशतिर पनि यो चलचित्र चल्ने फाइनल भइसकेको छ। अमेरिका, त्यस्तै अस्ट्रेलियामा चल्दैछ यो चलचित्र। यसलाई हेरिदिनु होला, माया गरिदिनु होला। एकदमै धेरैभन्दा धेरै दर्शकहरूले यो चलचित्रलाई गएर हेरेर चाहिँ आफ्नो मनमा लागेका कुराहरू भनिदिनु होला, होइन?
अन्तमा जाँदा जाँदा एकदमै दर्शकले मन पराउनु भएको मेरो माया कतारमा तपाईँले मिठो गाउनुहुन्छ दुवैजना।
आम्मामा, मेरो माया कतारमा जहिले पनि हतारमा, छिटै आउन माया घुमाउन कारमा, कहिले झमेलामा कहिले ठमेलामा, घुमाउला तिमीलाई ए हजुर दिलैमा, कहिले ठमेलामा कहिले झमेलामा, फिल्म हेरौँला पौष 27मा, पौष
कहिले ठमेलमा
वाह वाह, दर्शकलाई थाहा भइसक्यो पौष 27 गतेबाट धमाकेदार एक्सन दिएर आइसक्नु भएको छ दुवैजना।
27। हजुर,
पक्कै पनि मन पराउनु हुनेछ र आफ्नो नजिकको हलमा गएर हेर्नुहुन्छ। अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ?
टाढोकोमा पनि गएर हेरिदिनु होला, नजिकमा गएर भन्नुभयो, टाढो पनि।
अन्तमा दर्शकहरूलाई
अन्तमा पुस 27 गते देशभरि एकसाथ समय अनुकूल मिलाएर 27, 28, 29, 30 माघी संक्रान्ति कुनै पनि समयमा
हजुर,
चौका दाउ चलचित्र हेरिदिनु होला।
हेरिदिनु होला एकपटक र मजाले हाँस्नु होला, समग्र परिवारलाई हँसाउनु होला।
हस्, यो टाइमको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो टेलिभिजन, यो बुम मार्फत संसारभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई चौका दाउ पौष 27मा आउँदैछ भनेर भन्ने मौका पाइयो। धन्यवाद, thank you.